आजको यो भिडियोको मद्दतले म बुझाउन खोज्ने छु कि किन स्वागत ज्ञवालीज्यूलाई ड्रपसिपिङ बिजनेसमा घाटा भोग्नु पर्यो भनेर, जबकि बसन्त घरती र सिद्धार्थ बुढाथोकी जो नि ड्रपसिपिङको बिजनेस गर्दै आइराख्नु भएको छ र ड्रपसिपिङ बिजनेसबाट नै राम्रो पैसा नि कमाउन सकिराख्नु भएको छ, उहाँहरू चाहिँ ड्रपसिपिङ बिजनेसमा के फरक गरिराख्नु भएकोले गर्दा चाहिँ यो ड्रपसिपिङको बिजनेसमा सफलता हासिल गर्न सक्नु भएको छ भन्ने बारेमा आजको यस एपिसोडमा म चर्चा गर्नेछु। एपिसोडलाई सुरु गरौँ स्वागत ज्ञवालीज्यूको यो भिडियोबाट, जुन भिडियोमा उहाँले ड्रपसिपिङ गरेर 1 लाखको घाटा भएको थियो भनी आफ्नो पर्सनल एक्सपिरियन्सलाई उहाँको यस भिडियोमा सेयर गर्नुभएको थियो, जुन भिडियोको लिङ्क म आफ्नो डिस्क्रिप्सनमा राखिदिनेछु। अब उहाँलाई ड्रपसिपिङ बिजनेसमा घाटा किन र कसरी भयो भनेर जानौँ आजको यस एपिसोडबाट। सुरु गरौँ आजको एपिसोडलाई। यदि तपाईँले स्वागत ज्ञवालीज्यूको यो भिडियोको थम्बनेल र उहाँको भिडियोको अगाडि नै ड्रपसिपिङ बिजनेसलाई यसरी बयान गरिराख्नु भएको छ, लाइक ड्रपसिपिङ अलिएक्सप्रेस सोपिफाई भनेर, जुन उहाँको ड्रपसिपिङको पुरा कन्सेप्ट नै गलत हो जस्तो मलाई लाग्दछ। ड्रपसिपिङ बिजनेस कुनै वेबसाइटको भरमा गरिने बिजनेस नभएर कुनै सप्लायरको भरमा गरिने बिजनेस चाहिँ हो। सो यदि ड्रपसिपिङ बिजनेसलाई कुनै ड्रपसिपरले यसरी अलिएक्सप्रेस वेबसाइटबाट गर्न खोज्ने छ भने यस्ता ड्रपसिपरले बिजनेसमा घाटा खान त निश्चित नै छ। घाटा खानुको पहिलो कारण चाहिँ किन भन्दाखेरि अलिएक्सप्रेस वेबसाइट एउटा होलसेल मार्केट नभएर एउटा रिटेल प्लेटफर्म चाहिँ हो र यदि ड्रपसिपरले आफ्नो बिजनेसको लागि भनेर होलसेल प्राइसमा नभएर रिटेल प्राइसमा चाहिँ सामानको खरिद गर्नेछ भने त यस्ता ड्रपसिपरले आफ्नो प्रडक्ट्सहरूमा राख्ने प्राइस त झन् मार्केट प्राइसभन्दा एकदमै हाई हुन जानेछ, जुन हुने बित्तिकै ड्रपसिपरलाई आफ्नो प्रडक्ट्सहरूमा सेल ल्याउन नै एकदम धेरै नै कठिनाइको सामना गर्नुपर्नेछ। सो यदि कुनै ड्रपसिपरले अलिएक्सप्रेस वेबसाइटबाट आफ्नो ड्रपसिपिङ बिजनेसको लागि भनी सामान खरिद गर्छ भने उसले त्यो प्रडक्ट्सहरूलाई रिटेल प्राइसमा पाइरहेको छ, न कि रिटेल प्राइसभन्दा नि कम प्राइसमा चाहिँ। तर ड्रपसिपिङ बिजनेसमा सक्सेसफुल हुनको लागि ड्रपसिपरले कुनै वेबसाइटबाट नभएर त्यो वेबसाइटमा प्रडक्ट्सहरूलाई बेच्ने सप्लायरसँग नेगोसिएट गरेर चाहिँ प्रडक्ट्सहरूको खरिद गर्नुपर्ने हुन्छ, जुन हुँदाखेरि मात्र चाहिँ ड्रपसिपरले प्रडक्ट्सहरूलाई रिटेल प्राइसमा नभएर रिटेल प्राइसभन्दा कम प्राइसमा चाहिँ बाई गर्न सक्नेछ र अरू ड्रपसिपर र उनीहरूले बेचिरहेको प्रडक्ट्सहरूसँग थोरै लेभलमा भए तापनि कम्पिट गर्ने चान्स बोथ ड्रपसिपर र उसको प्रडक्ट्सहरूले पाउनेछ। ड्रपसिपिङ बिजनेसमा ड्रपसिपरले अलिएक्सप्रेस वेबसाइटबाट आफ्नो प्रडक्ट्सको खरिद गर्नु र अलिएक्सप्रेस वेबसाइटको सप्लायरबाट चाहिँ आफ्नो प्रडक्ट्सहरूको पर्चेसिङ गर्ने कुरामा जमिन आसमानको फरक छ। सो ड्रपसिपिङ बिजनेसलाई कसैले रिटेल प्राइसवाला वेबसाइट जस्तै कि अलिएक्सप्रेस, एमाजोन, दराज नेपाल आदि इत्यादिबाट गर्न खोज्नेछ भने चाहिँ डुब्नेछ। तर यदि यस्ता रिटेल वेबसाइटहरूको सप्लायरहरूसँग डाइरेक्टली नै कुरा वा नेगोसिएट गरिकन प्रडक्ट्सहरूलाई रिटेल प्राइसभन्दा कम प्राइसमा पाउन सक्नेछ भने चाहिँ यस्ता ड्रपसिपरहरूको बिजनेस यस्तो बेलामा भने चाहिँ चम्किनेछ। सो ड्रपसिपिङ बिजनेसमा ड्रपसिपरको सप्लायर इम्पोर्टेन्ट हुने गर्दछ, न कि कुनै वेबसाइट चाहिँ। ड्रपसिपिङ बिजनेसमा ड्रपसिपरले खालि एक्टिङ मात्र गरिरहेको हुने गर्दछ कि उसले आफ्नो अनलाइन स्टोरमा राखिरहेको प्रडक्ट्सहरूको उनी साँच्चीकैमा एक जेन्युन सप्लायर हो भनेर, जबकि वास्तविकतामा हरेक ड्रपसिपरहरूले प्रमोट गरिरहेको प्रडक्ट्सको सप्लायर चाहिँ अरू नै कोही व्यक्ति चाहिँ हुने गर्दछ, जोसँग चाहिँ ड्रपसिपरले उसको वेबसाइट वा अनलाइन स्टोरमा प्रमोट गरिरहेको प्रडक्ट्सहरूको साराका सारा सप्लाई वा स्टक ड्रपसिपरसँग नभएर यही त्यो ड्रपसिपरको सप्लायरसँग चाहिँ भएको हुने गर्दछ। सो जब पनि ड्रपसिपरको अनलाइन स्टोरको प्रडक्ट्सहरूमा कुनै बायरले अर्डर प्लेस गर्ने गर्दछ, त्यो अर्डर आएको प्रडक्ट र बायरको सबै डिटेल्सलाई ड्रपसिपरले आफ्नो सप्लायरकोमा पठाइदिने गर्दछ, जुन सप्लायरले चाहिँ ड्रपसिपरलाई एज अ सेन्डर राखिकन त्यो आएको अर्डरलाई त्यो सप्लायर आफैले नै बायरको एड्रेसमा त्यो बायरले अर्डर गरेको प्रडक्टलाई सिप गरिदिने गर्दछ। तर किनभने बायरले ड्रपसिपरको अनलाइन स्टोरबाट अर्डर प्लेस गरेको थियो, बायरको सबै पैसा ड्रपसिपरको पर्सनल ब्याङ्क अकाउन्टमा जम्मा हुने गर्दछ, जुन आएको टोटल पैसाबाट चाहिँ ड्रपसिपरले प्रडक्ट्स र सिपिङको लागि भनेर आफ्नो सप्लायरसँग जे जति पैसाको नेगोसिएट गरेको थियो त्यति पैसा चाहिँ आफ्नो सप्लायरकोमा पहिले नै पठाइदिकन बाँकी बचेको पैसा चाहिँ ड्रपसिपरले आफूसँग राख्ने गर्दछ, जुन चाहिँ त्यो ड्रपसिपरको कमिसन वा भनौँ टोटल कमाइको प्रफिट चाहिँ हुने गर्दछ। सो ड्रपसिपिङ बिजनेसमा प्रफिट मार्जिनमा भनौँ ड्रपसिपरले कमाउने कमिसन चाहिँ लो हुने गर्दछ। तर किनभने ड्रपसिपरले उसको अनलाइन स्टोरमा प्रमोट गरिरहेको प्रडक्टको सप्लाई वा स्टकलाई आफूसँग राख्ने पर्ने हुँदैन र कुनै अर्डर उसको अनलाइन स्टोरमा आयो भने तापनि त्यो प्रडक्टको सिप गर्ने जिम्मेवारी त्यो ड्रपसिपरको नभएर त्यो ड्रपसिपरको सप्लायरको चाहिँ हुने भएको भएर चाहिँ ड्रपसिपिङ बिजनेसमा ड्रपसिपरलाई हुने रिस्क चाहिँ सधैँ कम नै हुने गर्दछ। सो ड्रपसिपिङ बिजनेसको सफलताको लागि भने ड्रपसिपरले उसको अनलाइन स्टोरमा खरिद गरिरहेको बायर्सहरूलाई विश्वास दिलाउन सक्नुपर्ने छ कि उनै त्यो प्रडक्ट्सहरूको जेन्युन सप्लायर हो भनेर, जुन ड्रपसिपरले प्रडक्ट्सहरूलाई अलिएक्सप्रेस वेबसाइटबाट रिटेल प्राइसमा पाउँदाखेरि चाहिँ बायरहरूलाई कन्भिन्स गर्नमा असमर्थ हुने गर्दछ र यसरी ड्रपसिपरको ड्रपसिपिङ बिजनेस कहिले नै चल्ने गर्दैन र आखिरमा त्यसपछि ड्रपसिपरले बिजनेसमा गिभअप गर्नुपर्ने हुँदछ।
कुनै पनि ड्रपसिपरले अलिएक्सप्रेस वेबसाइटबाट प्रडक्ट्सलाई डाइरेक्टली पर्चेस गर्नु भनेको त्यो अलिएक्सप्रेस वेबसाइटमा रिटेल प्राइसमा बेचिरहेको त्यो प्रडक्टको सेलरबाट चाहिँ ड्रपसिपरले आफ्नो ड्रपसिपिङको लागि भनेर प्रडक्ट्सको खरिद गर्नु हो। तर सेलर भनेको सप्लायर जस्तो हुने गर्दैन। वेबसाइटको सेलर र सप्लायरमा निकै नै ठुलो अन्तर हुने गर्दछ र जसले यो सेलर र सप्लायर बिचको फरकलाई चिनेको हुन्छ, यस्ता ड्रपसिपरहरूले मात्र ड्रपसिपिङ बिजनेसमा सक्सेस पाउने सक्नेछन्। उदाहरणको लागि यदि कोही ड्रपसिपरले सप्लायरबाट नभएर अलिएक्सप्रेस वेबसाइटबाट प्रडक्ट्सलाई बायरको नाम र डिटेल्स युज गरेर अर्डर प्लेस गरेछ भने पनि अब त्यो अलिएक्सप्रेसको सेलरले त्यो ड्रपसिपरको बायरलाई प्रडक्ट सिप गर्दाखेरि अलिएक्सप्रेसको प्याकेजिङ मटेरियल र इन्भोइस युज गरिकन चाहिँ त्यो ड्रपसिपरको बायरलाई सामान सिप गर्नुपर्ने हुन्छ। जुन हुने बित्तिकै जब पनि त्यो अलिएक्सप्रेस वेबसाइटको सेलरले सिप गरेको सामान त्यो ड्रपसिपरको बायरकोमा पुग्नेछ, त्यस बेलामा त्यो बायरले अलिएक्सप्रेसको नाम उसको प्रडक्ट प्याकको प्याकेजिङ मटेरियल बाहिर र उसको प्रडक्टसँगै हालेर पठाइएको अलिएक्सप्रेसको सेल्स इन्भोइसलाई देख्ने बित्तिकै थाहा पाइहाल्नेछ कि त्यो बायरले उसको सामानलाई कुनै जेन्युन सप्लायरबाट नकिनेर एउटा ड्रपसिपरबाट किनेको रहेछ भनेर। जुन हुने बित्तिकै त्यो बायरलाई ड्रपसिपरले उसलाई ठगेको जस्तो अब त्यो बायरलाई लाग्नेछ र रिसमा त्यो बायरले त्यो ड्रपसिपरबाट किनेको प्रडक्टलाई ड्रपसिपरलाई रिटर्न गरिदिकन अब त्यो ड्रपसिपरबाट त्यो बायरले आफ्नो पैसा रिफन्ड माग्नेछ। किनभने बायरले अलिएक्सप्रेस वेबसाइट र ड्रपसिपरको अनलाइन स्टोरमा राखेको प्रडक्टको प्राइसहरूलाई कम्पेयर गर्ने बित्तिकै त्यो बायरले अब बुझिहाल्नेछ कि त्यो ड्रपसिपर एउटा जेन्युन सेलर वा सप्लायर नभएर एउटा ठग रहेछ भनी, जसले चाहिँ त्यो बायरबाट रिटेल प्राइसभन्दा एकदमै बढी प्राइसमा बायरलाई त्यो प्रडक्ट भिडाउन खोजिरहेको थियो भनेर। जुन हुने बित्तिकै अब बायरको आँखामा त्यो ड्रपसिपरको इमेज एकैपटकमा अब सेलरबाट झरेर सिधै कुनै ठग वा फ्रडकोमा झर्न पुग्नेछ र यस्तो हुने बित्तिकै अब बायरले भुलेर पनि यो ड्रपसिपरबाट कहिले पनि सामानलाई किन्ने नै भएन र रिस्कको झोकमा यदि यो बायरले गुगलमा नराम्रो रिभ्यू दिनेछ भने त अब यो ड्रपसिपरले आफ्नो अनलाइन स्टोरबाट फ्युचर सेल्स नै ल्याउन सक्ने छैन। जुन हुने बित्तिकै अब यो ड्रपसिपरको बिजनेसमा टोटल लस र यो पुरा ड्रपसिपिङको बिजनेस नै कम्प्लिट फेलियर भएर बन्द नै हुन सक्नेछ। तर यो सबै कुराहरूलाई एउटा ड्रपसिपरले एभोइड गर्न सक्थ्यो यदि ड्रपसिपरले वेबसाइटको सेलरबाट नभएर कुनै सप्लायरबाट प्रडक्ट्सलाई किनेको भए चाहिँ। जुन बेलामा सप्लायरले ड्रपसिपरले चाहेको हिसाबले प्याकेजिङ मटेरियल र इन्भोइस युज गरिदिकन चाहिँ ड्रपसिपरको बायरको सामानलाई सिप गरिदिने थियो। जुन भएपछि चाहिँ बायरले कहिले पनि थाहा पाउने थिएन कि त्यो बायरले कुनै सप्लायरबाट नभएर एउटा ड्रपसिपरबाट सामान किनेको थियो भनेर र त्योभन्दा नि बायरले मार्केट प्राइसभन्दा नि कम रिटेल प्राइसमा नै आफ्नो प्रडक्टलाई पाएको हुँदा फेरि बायर झन् खुसी नै हुने भयो र यसरी ड्रपसिपरको अनलाइन स्टोरमा फेरि फेरि पनि फर्किएर आइकन यही सेम बायर यो ड्रपसिपरको अनलाइन स्टोरबाट अझ बढी प्रडक्ट्सको खरिद गरेर यस्ता ड्रपसिपरको ड्रपसिपिङ बिजनेसलाई अझ प्रफिटेबल बनाइदिने थियो। र कहिले पनि अलिएक्सप्रेस वेबसाइट ड्रपसिपिङ बिजनेसको लागि भनेर काम नलाग्नुको अर्को कारण भनेको चाहिँ यसको स्लो सिपिङ प्रब्लमको कारणले गर्दा हुने गर्दछ। जुन भएपछि यदि कुनै ड्रपसिपरले यदि अलिएक्सप्रेस वेबसाइटलाई आफ्नो ड्रपसिपिङ बिजनेसको लागि भनेर प्रयोग गरिरहेको छ भने यस्तो बेलामा यस्ता ड्रपसिपरको बायर्सहरूले उनीहरूले अर्डर गरेको प्रडक्ट्सहरूलाई रिसिभ गर्नलाई मोर देन 30 बिजनेस डेज जति कुर्न पर्ने हुन्छ। जुन हुने बित्तिकै बायरहरू आफ्नो अर्डरहरूलाई बिचमा नै क्यान्सल नै गरिदिन सक्ने भयो र ड्रपसिपरले यस्तो बेलामा उसको बायरलाई पैसा रिटर्न गर्दाखेरि अब ड्रपसिपरको लस झनै बढी हुन जानेछ। किनभने ड्रपसिपरले बायरलाई अलिएक्सप्रेस वेबसाइटबाट सामान डाइरेक्टली सिप गरेको भएर चाहिँ सामान अब बायर कहाँ पुग्ने त भयो, तर किनभने बायरले अर्डर पहिले नै क्यान्सल गरिदिएको भएर चाहिँ अब यो बायरले ड्रपसिपरको एड्रेसमा यो सामानलाई सिप गर्न नै मान्ने छैन। जुन भएपछि ड्रपसिपरले अलिएक्सप्रेसबाट अर्डर प्लेस गर्दाखेरि लागेको पुरै पैसा नै लसमा कन्भर्ट हुन जानेछ र यसरी ड्रपसिपरलाई उसको ड्रपसिपिङ बिजनेसबाट राम्रो फाइदा नै कमाउन सक्ने छैन। तर यो सबै सिनारियोलाई नै ड्रपसिपरले एभोइड गर्न सक्नेछ यदि ड्रपसिपरले आफ्नो प्रडक्ट्सको खरिददारी कुनै वेबसाइटको सेलरबाट नभएर कुनै राम्रो र भरपर्दो सप्लायरबाट गर्नेछ भने चाहिँ। जुन बेलामा चाहिँ सप्लायरले ड्रपसिपरले चाहेको र भनेको जस्तो सिपिङ सर्भिसलाई युज गरिकन चाहिँ ड्रपसिपरको बायरलाई प्रडक्ट सिप गरिदिनेछ। जुन भएपछि चाहिँ ड्रपसिपरको सबै बायर्सहरूले आफ्नो सामानलाई समयमा नै पाउँदाखेरि बायर्सहरू खुसी नै भइराख्ने भयो र यसले बायर्सहरूलाई ड्रपसिपरको अनलाइन स्टोरमा फर्काइराख्नमा मद्दत नै गरिराख्ने भयो। सो स्वागत ज्ञवालीज्यूले आफ्नो ड्रपसिपिङ बिजनेस गर्दाखेरि घाटा खानुको मुख्य पहिलो कारण नै उहाँले आफ्नो ड्रपसिपिङ बिजनेसलाई सप्लायरबाट नभएर कुनै रिटेल वेबसाइटबाट गर्न खोज्दाखेरि हो जस्तो मलाई लाग्दछ। र उहाँले ड्रपसिपिङ बिजनेसमा घाटा खानुको अर्को कारण चाहिँ उहाँले आफ्नो प्रडक्ट्सहरूमा राख्नु भएको प्राइसिङको कारणले गर्दा नै हो जस्तो मलाई लाग्दछ। जस्तै कि स्वागत ज्ञवालीज्यूले आफ्नो यस भिडियोमा भन्नुभएको छ कि अलिएक्सप्रेसमा $5 पाइरहेको सामानलाई चाहिँ ड्रपसिपरले अनलाइन स्टोरमा राख्दाखेरि $10 जतिको राख्नुपर्छ भनेर, जुन भनेको चाहिँ पाइरहेको प्रडक्टको प्राइसिङभन्दा डबल प्राइसिङ मात्रमा सामानलाई अनलाइन स्टोरबाट सेल गर्नु हो।
तर ड्रपसिपिङ बिजनेसको लङ टर्मको फाइदाको लागि भनेर ड्रपसिपरले आफ्नो प्रडक्ट्सहरूको लागि भनेर प्रडक्ट्सहरूलाई कम्तीमा पनि पाइरहेको प्राइसभन्दा 3 टाइम्सभन्दा बढी प्राइस ड्रपसिपरले आफ्नो अनलाइन स्टोरको प्रडक्ट्सहरूमा राख्न जरुरी हुन जाँदछ, यदि लङ टर्ममा ड्रपसिपिङ बिजनेसबाट पैसा कमाइराख्नु छ भने चाहिँ। किनभने ड्रपसिपिङ बिजनेसमा ड्रपसिपरहरूको बढी पैसा प्रडक्ट रिसर्च गरिकन पोटेन्सियल डिमान्ड भएको प्रडक्ट वा विनिङ प्रडक्ट पत्ता लगाउनमा र पछि त्यो प्रडक्ट रिसर्च गरिकन सेट गरिएको प्रडक्ट्सहरूमा एड्स चलाएर प्रडक्ट्सहरूलाई मार्केटमा टेस्ट गर्दाखेरि चाहिँ ड्रपसिपरहरूको पैसा बढी खर्च हुने गर्दछ, जुन खर्चलाई चाहिँ ड्रपसिपरले रिकभर गर्नको लागि उसले आफ्नो प्रमोट गरिरहेको प्रडक्ट्सको प्राइसिङलाई उसको अनलाइन स्टोरमा डबल नभएर मोर देन ट्रिपल प्राइसिङ गर्नुपर्ने हुन्छ। यसरी ट्रिपल प्राइसिङमा प्रडक्ट्सलाई ड्रपसिपिङ बिजनेसमा बेच्नुपर्ने हुँदाखेरि पनि ड्रपसिपरले सप्लायरहरूबाट नेगोसिएट गरिकन चाहिँ प्रडक्ट्सहरूलाई सप्लायरबाट रिटेल प्राइसमा नभएर रिटेल प्राइसभन्दा जति सके कम प्राइसमा पाउन जरुरी हुन जाँदछ। अदरवाइज ड्रपसिपरले उसको ड्रपसिपिङको बिजनेसबाट प्रफिट कमाउन सक्ने छैन। सो ड्रपसिपरहरूले ड्रपसिपिङ बिजनेसबाट पैसा कमाइराख्नको लागि उनीहरूले आफ्नो अनलाइन स्टोरमा प्रमोट गरिरहेको प्रडक्ट्सहरूको प्राइसिङमा नि ध्यान दिइराख्नुपर्ने हुन्छ। जुन प्राइसिङ चाहिँ यदि ड्रपसिपरले कम राख्ने छ भने यस्तो ड्रपसिपरको बिजनेस सुरु हुने भन्दा अगाडि नै बन्द भइहाल्नेछ। ड्रपसिपिङ बिजनेसमा जति बढी इम्पोर्टेन्स ड्रपसिपरको सप्लायरको हुने गर्दछ, त्यति नै बढी इम्पोर्टेन्स ड्रपसिपरले चलाउने एड्सको नि हुने गर्दछ, जुन एड्सको मद्दतले नै ड्रपसिपरले उसको अनलाइन स्टोरको प्रडक्ट्सहरूमा ट्राफिकमा भनौँ बायर्सहरूलाई ल्याइकन उसको अनलाइन स्टोरबाट प्रडक्ट्सहरूको सेल्स अर्डर जेनेरेट गर्नुपर्ने हुँदछ। तर फेसबुक वा कुनै पनि सोसियल मिडियामा एड्स चलाउन सस्तो हुने गर्दैन र यही एड्समा नै ड्रपसिपरको ड्रपसिपिङ बिजनेस पुरै तरिकाले निर्भर हुने भएको भएर हरेक ड्रपसिपरले उसको अनलाइन स्टोरमा भएको प्रडक्ट्सहरूमा सेल्स अर्डर लिएर आउनको लागि भनेर ड्रपसिपरले उसको कमाइको बढी पैसा सधैँ सोसियल मिडिया एड्समा भनौँ फेसबुक एड्सहरूलाई चलाइराख्नमा बढी जस्तो सधैँ खर्च गरिराख्नुपर्ने हुन्छ। तर अलिएक्सप्रेसमा प्रडक्ट $5 पाए तापनि र ड्रपसिपरले यही $5 पर्ने प्रडक्टको प्राइसलाई उसको अनलाइन स्टोरमा $10 राखे तापनि यो $5 पर्ने प्रडक्टमा अर्डर ल्याउनको लागि भनेर मात्र पनि ड्रपसिपरले कम्तीमा नि फेसबुकको एड्सको लागि भनेर आफ्नो खल्तीबाट $10को खर्च गर्नु नै पर्ने हुन्छ। सो अलिएक्सप्रेसमा प्रडक्ट र सिपिङ शुद्ध गरेर नै प्रडक्ट $5 पाइरहेछ, तर ड्रपसिपरले यही प्रडक्टको प्राइसिङलाई उसको अनलाइन स्टोरमा राख्दाखेरि $10को मात्र राख्नेछ भने त ड्रपसिपरलाई अब $5को घाटा त चोखै हुने त भइ नै हाल्यो। किनभने ड्रपसिपरले नचाहँदा नचाहँदै पनि $10को फेसबुक एड्स उसको अनलाइन स्टोरमा अर्डर ल्याउनुको लागि भनेर चलाउन बाध्य छ भने त ड्रपसिपरले राखेको डबल प्राइसिङको त केही काम नै हुने भएन, यदि आम्दानीभन्दा बढी ड्रपसिपरको खर्च हुनेछ भने। त्यही भएर ड्रपसिपिङ बिजनेसमा तपाईँले आफ्नो अनलाइन स्टोरमा प्रमोट गरिराख्नु भएको प्रडक्ट्सको प्राइसिङ चाहिँ स्वागत गेवालीज्यूको तरिकाले चाहिँ कहिले नै नराख्नुहोला, अन्यथा तपाईँको ड्रपसिपिङ बिजनेस एक दिन खुलेर अर्को दिन बन्द भइहाल्नेछ। स्वागत गेवालीज्यूले उहाँको यो भिडियोमा फेसबुक एड्समा नि ड्रपसिपरको पैसा बढी खर्च हुने भएको भएर चाहिँ ड्रपसिपरहरूले आफ्नो प्राइसिङ गर्दाखेरि चाहिँ अलिएक्सप्रेसमा पाइरहेको प्रडक्ट्सको प्राइसिङमा ड्रपसिपरले फेसबुकमा एड्स चलाउँदाखेरिको लाग्ने खर्चलाई नै जोडेर जे जति एक्सपेन्स हुनेछ त्यो एक्सपेन्सभन्दा डबल प्राइसमा चाहिँ ड्रपसिपरले उसको अनलाइन स्टोरको प्रडक्ट्सहरूमा राख्नु भनेर भन्नुभएको भए चाहिँ अलि ठिक साउन्ड गर्थ्यो होला। तर अफसोस उहाँले आफ्नो भिडियोमा प्रडक्ट प्राइसिङ र फेसबुक एड्सलाई सेपरेट टपिक जसरी सेयर गर्नुभएको छ र त्यसपछि उहाँको एक्सप्लेन गर्ने तरिकाले बिगिनर ड्रपसिपरहरूलाई मिसगाइड वा मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन सक्ने भएको भएर चाहिँ मैले यो प्राइसिङको कुरालाई पनि इम्पोर्टेन्ट ठानिकन यस एपिसोडमा मैले एक्सप्लेन गरिदिएको छु। स्वागत गेवालीज्यूले ड्रपसिपिङ बिजनेसमा घाटा खानुको तेस्रो र मुख्य कारण चाहिँ रिस्क म्यानेजमेन्टको कमीले गर्दा हो पनि हो जस्तो मलाई लाग्दछ। जस्तो कि उहाँले आफ्नो भिडियोमा भन्नुभएको छ कि उहाँले ड्रपसिपिङ 2 टाइम्स ट्राई गर्नुभएको थियो, जसको मैले अनुमान गरेको छु कि उहाँले त्यही भएर सायद दुईवटा मात्र प्रडक्टमा चाहिँ उहाँले प्रडक्ट टेस्टिङ गर्नुभएको थियो भनेर, जुन प्रडक्ट्सहरूको फेसबुक एड्स मात्र चलाउँदा फेरिको खर्च मात्र पनि उहाँको 40,000 देखि 50,000 जतिको रहेको थियो भनेर उहाँले आफ्नो भिडियोमा भन्नुभएको छ। र 40-50 हजार जतिको फेसबुक एड्स चलाएर उहाँलाई टोटलमा 5 देखि 6वटा सेल्स अर्डर आएको थियो, जुन सेल्स अर्डरहरूबाट चाहिँ उहाँलाई $100 जतिको प्रफिट गर्नुभएको थियो भनेर नि उहाँले भन्नुभएको छ। ड्रपसिपिङ बिजनेस एउटा यस्तो खाले बिजनेस हो जहाँ ड्रपसिपरसँग कहिले नि उसले प्रमोट गरिरहेको एक्चुअल प्रडक्ट्सहरू त्यो ड्रपसिपरसँग कहिले नि उसको स्टकमा हुने गर्दैन। तर ड्रपसिपरले ड्रपसिपिङ बिजनेसबाट फाइदा कमाउनुको लागि भनेर चाहिँ प्रडक्ट रिसर्च र प्रडक्ट टेस्टिङ गरिकन चाहिँ एउटा पोटेन्सियल हाई डिमान्ड वा विनिङ प्रडक्टलाई पत्ता लगाइकन यस्तो खाले प्रडक्ट्सहरूमा अर्डर लिएर आउने काम चाहिँ ड्रपसिपरको नै हुने गर्दछ। सो ड्रपसिपिङ बिजनेसमा ड्रपसिपरले सधैँ नयाँ नयाँ प्रडक्टहरूलाई पिरियडिकल बेसिसमा नयाँ प्रडक्टहरूको रिसर्च र त्यो प्रडक्ट रिसर्च गरिकन सेट गरिएको प्रडक्टहरू चाहिँ विनिङ प्रडक्टको क्याटेगोरीमा पर्छ कि नै भनेर थाहा पाउनुको लागि यो सबै प्रडक्टहरूको टेस्टिङ गरी नै राख्नुपर्ने हुन्छ। जुन गर्नुको लागि यो ड्रपसिपिङ बिजनेसमा एउटा ड्रपसिपरसँग उसको बिजनेसको रिस्कलाई कम राख्नुको लागि भनेर एउटा प्लान वा स्ट्र्याटेजी हुन एकदमै जरुरी हुन जाँदछ।
जुन यदि ड्रपसिपरसँग नभएमा चाहिँ ड्रपसिपरको ड्रपसिपिङ बिजनेसमा नराम्रो तरिकाले लस हुने गर्दछ। जुन कुरालाई चाहिँ हामी स्वागत गेवालीज्यूलाई ड्रपसिपिङमा भएको लसको उहाँको एक्सपिरियन्सबाट हामी अब बुझ्न खोज्नेछौँ। स्वागत गेवालीज्यूले उहाँले ड्रपसिपिङ 2 टाइम्स मात्र ट्राई गर्नुभएको थियो भनेर भन्दा मेरो बुझाइमा चाहिँ उहाँले सायद प्रडक्ट रिसर्च र प्रडक्ट टेस्टिङ चाहिँ दुईवटा प्रडक्ट्समा मात्र गर्नुभयो भनेर मलाई लाग्दछ। जुन यदि सही हो भने चाहिँ उहाँले ड्रपसिपिङमा पोटेन्सियल डिमान्ड भएको प्रडक्ट वा विनिङ प्रडक्ट पत्ता लगाउनुको लागि भनेर गरिनुपर्ने प्रडक्ट रिसर्च र प्रडक्ट टेस्टिङको प्रक्रियामा चाहिँ केही गलत सायद उहाँले गर्नुभएको थियो या उहाँले विनिङ प्रडक्टको रिसर्च र त्यसको टेस्टिङ चाहिँ अलि प्लान तरिकाले नगर्नु भएको जस्तो चाहिँ मलाई लागिरहेको छ। किनभने यदि उहाँले खालि दुईवटा प्रडक्ट्स मात्रलाई प्रमोट गर्नुको लागि भनेर यदि फेसबुकमा 40-50 हजारको जतिको एड्सलाई चलाउनु भएको हो भने चाहिँ उहाँ ड्रपसिपिङको प्लानिङमा रिस्क म्यानेजमेन्टको कमी भएको जस्तो म देखिरहेको छु। किनभने मैले अगाडि भने जसरी ड्रपसिपिङ बिजनेसमा ड्रपसिपरलाई एकदमै धेरै प्रडक्ट्सहरूमा प्रडक्ट टेस्टिङ गर्नुपर्ने भएको भएर प्रोफेसनल ड्रपसिपरहरूले उनीहरूले चलाउने फेसबुक एड्सको लागि भनेर एउटा फिक्स्ड बजेट जस्तो एलोकेट गरेका हुँदछन्। जस्तो उदाहरणको लागि यदि तपाईँले सिद्धार्थ बुढाथोकीको यो भिडियो हेर्नुभयो भने उहाँले भनिराख्नु भएको छ कि उहाँले प्रडक्ट टेस्टिङ गर्दाखेरि यदि 10वटा पोटेन्सियल हाई डिमान्ड प्रडक्ट्सहरू उहाँसँग छ भने यो 10वटा प्रडक्ट्सहरूको लागि भनेर उहाँले 10वटा फेसबुक एड्स बनाउने गर्दछन्, जुन प्रत्येक एड्सको लागि भनेर उहाँले खालि $10 मात्रको बजेट हरेक एड्सको लागि भनेर छुटाउने गर्दछन्, जुन भनेको टोटल एड्समा मात्र $100 खर्च गर्नु हो। र यो 10वटा एड्स मध्येबाट जुन एड्सले चाहिँ राम्रोसँग पर्फर्म गर्नेछ र जुन एड्स चलाएर सेल्स अर्डर आउनेछ त्यही चलेको फेसबुक एड्सलाई अर्को एड्समा कपी गरेर चाहिँ उहाँले बाँकी अर्डर ल्याउने गर्नुहुन्छ भनेर सिद्धार्थ बुढाथोकीले आफ्नो यस भिडियोमा भन्नुभएको छ। सो यदि हामी स्वागत गेवालीज्यूको प्रडक्ट टेस्टिङको तरिकालाई हेर्नेछौँ भने उहाँले खालि दुईवटा प्रडक्ट्समा मात्र टेस्टिङ गर्नुभयो, जुन दुईवटा प्रडक्ट टेस्टिङको लागि भनेर उहाँले फेसबुक एड्स नै 40 देखि 50 हजारको खर्च गर्नुभएको छ भने जबकि सिद्धार्थ बुढाथोकीज्यूले प्रडक्ट रिसर्च गरिकन आफ्नो ड्रप सिपिङ बिजनेसको लागि भनेर दुईवटा मात्र प्रडक्टमा नभएर 10वटा पोटेन्सियल हाई डिमान्ड प्रडक्ट्सलाई पहिला त पत्ता लगाउनु भयो र त्यो 10वटा प्रडक्ट्सहरूमध्येबाट पनि विनिङ प्रडक्ट पाउनको लागि भनेर फेसबुक एड्सको लागि भनी 40-50 हजारको खर्च नगरेर मात्र 10-10 डलरको बजेटमा फेसबुक एड्स चलाएर त्यसबाट कम समयमा नै विनिङ प्रडक्टलाई पत्ता लगाइकन चाहिँ पछि फेरि त्यही विनिङ प्रडक्टलाई नै धेरै फेसबुक एड्स चलाएर प्रमोट गरिकन उहाँले आफ्नो ड्रपसिपिङ बिजनेसको लागि भनेर कम्तीमा पनि 20वटा भन्दा माथिको सेल्स अर्डर ल्याउन सक्नुभएको भएर चाहिँ सिद्धार्थ बुढाथोकीज्यू ड्रपसिपिङ बिजनेसमा सफल रहन सक्नु भएको छ जस्तो मलाई लाग्दछ। तर स्वागत गेवालीज्यूले आफ्नो यस भिडियोमा प्रडक्ट टेस्टिङ र प्रडक्ट रिसर्चको बारेमा केही कुरा नै मेन्सन गर्नुभएको छैन, जुन चाहिँ ड्रपसिपिङ बिजनेसमा ड्रपसिपरले अर्डर लिएर आउनको लागि चाहिने प्रोसेस मध्येमा एकदमै इम्पोर्टेन्ट प्रोसेसमा पर्ने गर्दछ। सो स्वागत गेवालीज्यूको एक्सपिरियन्सबाट हामी बुझ्न सक्छौँ कि ड्रपसिपरले बढीभन्दा बढी फेसबुक एड्स चलाएर चाहिँ ड्रपसिपिङ बिजनेसमा फाइदा हुने होइन भनेर, र फाइदा गर्नको लागि भनेर ड्रपसिपरले कम फेसबुक एड्समा नै यदि थोरै समयमा विनिङ प्रडक्टलाई एकदमै चाँडै पत्ता लगाउन सक्नेछ भने मात्र चाहिँ ड्रपसिपरले यस्तो बेलामा ड्रपसिपिङ बिजनेसबाट चाँडै र बढी फाइदा कमाउन सक्नेछ। नत्र भए स्वागत गेवालीज्यू जस्तै ड्रपसिपरको सबै पैसा फेसबुक एड्समा स्वाहा हुनेछ र ड्रपसिपरले त्यसपछि आफ्नो ड्रपसिपिङ बिजनेसलाई बन्द गर्नुपर्ने हुन्छ। सो अन्तिममा स्वागत गेवालीज्यूलाई ड्रपसिपिङ बिजनेसमा लस भोग्नुको पहिलो कारण भनेको चाहिँ उहाँले ड्रपसिपिङ बिजनेसलाई सप्लायरबाट नभएर कुनै वेबसाइटको सेलरबाट गर्न खोजेर हो। दोस्रो कारण चाहिँ उहाँले आफ्नो अनलाइन स्टोरमा राख्नु भएको प्रडक्ट्सहरूको गलत प्राइसिङले गर्दा हो। तेस्रो कारण भनेको चाहिँ उहाँले अलिएक्सप्रेसको स्लो सिपिङ सर्भिसमा उहाँको ड्रपसिपिङको बिजनेस बढी निर्भर भएर हो। चौथो कारण भनेको चाहिँ उहाँको प्रडक्ट रिसर्च र प्रडक्ट टेस्टिङमा उहाँले कमी गर्नुभएको भएर हो जस्तो मलाई लाग्दछ। पाँचौँ कारण चाहिँ उहाँले विनिङ प्रडक्ट पत्ता लगाउनुको लागि भनेर फेसबुक एड्समा बढी पैसा खर्च गर्दाखेरि नि उहाँलाई यो ड्रपसिपिङ खाले बिजनेसमा बढी लस हुन पुगेको जस्तो मलाई लाग्दछ। आशा छ कि तपाईँहरूले स्वागत गेवालीज्यूले उहाँले ड्रपसिपिङ बिजनेसमा गर्नुभएको गल्तीहरूलाई तपाईँहरूले दोहोऱ्याउनु हुने छैन र ड्रपसिपिङ बिजनेसहरूमा तपाईँहरूले एकदमै चाँडो सफलता नै पाउनुहुनेछ भनी। नेक्स्ट भिडियोमा म बसन्त घरतीज्यू र सिद्धार्थ बुढाथोकीज्यूहरू चाहिँ ड्रपसिपिङ बिजनेसमा सफल किन हुनुहुन्छ भन्ने बारेमा तपाईँहरूलाई भन्न खोज्नेछु। एपिसोडलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।